बाह्रदशी अध्यक्ष कप भलिबलको क्वार्टर फाइनल समीकरण पुरा। झापाको बाह्रदशीमा जारी प्रथम बाह्रदशी अध्यक्ष कप आमन्त्रित कोशी प्रदेश पालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा क्वार्टर फाइनल समीकरण पुरा भएको छ। प्रतियोगिताको दोस्रो दिन आज 5 खेल भएका छन्। आजको पहिलो खेलमा मेची नगरपालिका र पाथिभरा याङबरक गाउँपालिका बीच प्रतिस्पर्धा भएको थियो। सो खेलमा 25-20, 16-25 र 25-13 को सेटमा पाथिभरा याङबरकले जितेको छ। यस खेलको म्यान अफ the match Pathibhara याङबरकका खेलाडी नवीन महत्व घोषित भए। यस्तै आजै भएको दोस्रो खेलमा आयोजक बाह्रदशी गाउँपालिका र लेटाङ नगरपालिका बीच प्रतिस्पर्धा भएको थियो। सो खेलमा 25-22 र 25-21 को सोझो सेटमा लेटाङ विजयी भयो। खेलको म्यान अफ the match लेटाङका खेलाडी केवल लिम्बू घोषित भए। यस्तै आजै भएको तेस्रो खेलमा दमक नगरपालिका र बेलबारी गाउँपालिका बीच भएको खेलमा दमक नगरपालिकाले 25-13 र 25-23 को सोझो सेटमा पराजित गरेको छ। खेलको man of the match team दमकका खेलाडी जेनिस छेत्री घोषित भए। यस्तै आजै भएको चौथो खेलमा बिर्तामोड नगरपालिकाले सिदिङवा गाउँपालिकालाई 25-22 र 25-14 को सोझो सेटमा हराउँदै सेमी फाइनलको यात्रा तय गरेको छ। खेलको man of the match team बिर्तामोडका खेलाडी जेनिस केसी घोषित भए। यसैगरी आजै भएको अन्तिम पाँचौं खेलमा पाथिभरा याङबरक गाउँपालिकाले इटरी उपमहानगरपालिकालाई 25-19 र 25-23 को सोझो सेटमा पराजित गरेको छ। खेलको man of the match team Pathibhara याङबरकका खेलाडी ललन दोर्जे घोषित भए। सम्पूर्ण खेलका म्यान अफ the म्याचले ट्रफी र सम्मानपत्र पाएका छन्। यो सँगै क्वार्टर फाइनल समीकरण पुरा भएको छ। भोलि हुने पहिलो सेमी फाइनल खेलमा बिर्तामोड नगरपालिका र लेटाङ नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो सेमी फाइनल खेलमा पाथिभरा याङबरक गाउँपालिका र दमक नगरपालिकाले प्रतिस्पर्धा गर्नेछन्। माघ 19 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेता टोलीले नगद 1,21,221 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। यस्तै दोस्रो हुने टिमले नगद 75,555 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। सेमी फाइनलबाट बाहिरिने प्रत्येक टिमले नगद 10-10 हजार रुपैयाँ पाउनेछन्। प्रतियोगिता माघ 22 गतेसम्म सञ्चालन हुनेछ।